फागुनको 21 गते हेर्नुहोस्, हाम्रै नेतृत्वमा बन्छ सरकार। यो च्यालेन्ज हो, कोही छ भने च्यालेन्ज दिएर आए हुन्छ, बन्छ सरकार, घन्टी नै बज्छ। भोटिङको लागि गाडी या कुनै के चाहिन्छ यसमा हामी नै पहल गर्छौँ, म नै आफै नै स्वयं गर्नेछु। यसमा मेरो पनि प्रस्ताव राखेर उहाँहरूबाट कसरी हुन्छ, म आज यही तपाईँहरूलाई यही मञ्चबाट भन्न चाहन्छु कि हामी यो पहल गरेरै छोड्छौँ र त्यहाँदेखि हामीहरूलाई तपाईँहरूलाई असुविधा हुन दिने छैनौँ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
प्रवासी नेपाली सम्पर्क मञ्च गोवा राज्य सभापति चेत कुमार ओलीज्यू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार, जय घन्टे। अब आउँदो चुनाव फागुन 21 गतेको लागि यी सम्पूर्ण यहाँ जति प्रवासमा हुनुहुन्छ उहाँहरू सबै नेपाल फर्किने प्रक्रिया हामी मिलाउँदैछौँ र हामी गर्दैछौँ। कसरी हुन्छ यो चुनाव, हामीले सशक्त रूपले अगाडि बढेर एउटा हाम्रो माहौल, यो प्रक्रिया र यी भ्रष्टहरूका दलाल, यी अत्याचारहरू गर्ने यी भ्रष्टहरूलाई हामीले कसरी यो माहौल कस्तो तरिकाले बनाउनु पर्छ भन्ने सशक्त रूपमा यी तपाईँहरूको हातमा हो। यो प्रवासबाटै हामीले फर्केर हामीले नै यो च्यालेन्ज गर्ने कुरा हो, हामीले गर्नुपर्छ, हामी लाग्नुपर्छ। यस्तै म हिजो एउटा रुकुममा पार्टी स्थापना गर्दै गर्दाखेरि हाम्रो रुकुम जिल्लामा 3 जना मात्रै थियौँ पार्टी स्थापना गर्दाखेरि। सोद्धा हुन्छ कसैलाई, यहाँ तपाईँहरूलाई पनि थाहा होला कतिपय साथीहरूलाई, म त्रिवेणी गाउँपालिकाको एउटा मात्रै सदस्यता थिएँ। त्यतिखेर मलाई भन्नुहुन्थ्यो क्या साथीहरूले, घन्टी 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 आयो अरे। खै त घन्टी कहाँ आयो? बजेन घन्टी? बज्यो त, आजै बज्छ घन्टी, यो बज्छ घन्टी, हेर्नुहोस् बज्दैछ घन्टी, हामी बजाउँछौँ घन्टी। 84मा भन्थ्यो हामीले, अगाडि नै भयो, यो जेनजी आन्दोलनका कारणले अगाडि नै भयो, ल हामी घन्टी बजाएरै छोड्छौँ। र यी अहिले मेरो पालिकामा हेर्नुहोस्, समथिङ केही नभएको भए पनि 1200-1300 सदस्यता कार्डहरू मैले वितरण गरिसकेको छु हेर्नुहोस् पार्टीको है। उहाँहरू आउनुहुन्छ, हामीले कार्यक्रमहरू गरिरहेछौँ, वडा भेलाहरू गरिरहेछौँ। यस्तै हामीले अबको परिवर्तनको बाटो हामीले यहाँ बसेर हुँदैन, हामीले नेपालमा गएर परिवर्तनको बाटो खोज्ने हो। यहाँ हामी सबै जानुपर्छ र गर्नुपर्छ। यो कार्यक्रममा जति उपस्थित हुनुहुन्छ र यहाँ उपस्थित नभए तापनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामीले फागुन 21 गतेको चुनावमा हामीले कसरी निर्वाचित गराउने यो प्रक्रियामा हामी लाग्नुपर्छ कि हामी यो भ्रष्टको जालो हामीले तोड्ने हो। जो हिजो मेरो सभापति, हाम्रो सभापति रवि लामिछानेमा जे भयो नि, यो तपाईँहरूले बुझ्नु भएकै कुरा हो नि, बुझ्नु भएको छ पनि। यी यस्ता प्रमाण देखाउँछु देखाउँछु भन्नेले खै त आज प्रमाण कहिले देखाएनन् त? कसैले देखाउन सकेछ? सकेन नि त। हाल्यो जेल, हाल्यो हाल्यो हाल्यो, उहाँ बस्नुभयो 18-19 महिना बस्नुभयो, फर्किनु भयो, आउनुभयो। अहिले के त कहीँ देखाउन सक्नुभयो? सक्नु भएन नि त। अबको फागुनको 21 गते हेर्नुहोस्, हाम्रै नेतृत्वमा बन्छ सरकार। यो च्यालेन्ज हो, कोही छ भने च्यालेन्ज दिएर आए हुन्छ, बन्छ सरकार, घन्टी नै बज्छ। यी भ्रष्टहरूले फसाएकै हुन्, गरेकै हुन्, तर अझै पनि लागिरहेका छन्। तर हामी झुक्नु कहिले हुँदैन, हामी नझुकौँ, हामी झुक्नु हुँदैन। यस कारणले फागुन 21 गतेको चुनावमा हामी यहाँबाट प्रवास नेपाली सम्पर्क मञ्च भारतले के निर्णय गर्छ उहाँहरूले गर्नुहुन्छ र बोर्डरसम्म उहाँहरूको कस्तो प्रक्रियाले जान्छ उहाँहरूले गर्नुहुन्छ र बाँकी बोर्डरदेखि उताको लागि हामी पहल, म आफै पहल गर्नेछु। यो भोटिङको लागि गाडी या कुनै के चाहिन्छ यसमा हामी नै पहल गर्छौँ, म नै आफै नै स्वयं गर्नेछु। यसमा मेरो पनि प्रस्ताव राखेर उहाँहरूबाट कसरी हुन्छ म आज यही तपाईँहरूलाई यही मञ्चबाट भन्न चाहन्छु कि हामी यो पहल गरेरै छोड्छौँ र त्यहाँदेखि हामीहरूलाई तपाईँहरूलाई असुविधा हुन दिने छैनौँ। र उहाँहरूले प्रवासबाट कसरी यो मतदानलाई यो अब हुन गइरहेको 21 गतेको चुनावमा प्रवासी नेपाली सम्पर्क मञ्चबाट उहाँहरूले के के निर्णय गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ र हामी यस प्रक्रियालाई अगाडि बढाएर र उहाँहरूसँग समन्वय गरेर हामी लाग्नेछौँ। यति भन्दै साना दुई चारवटा शब्द यही टुङ्ग्याउँछु। गाह्रो पिरो नमानिनु होला। जय घन्टी। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।